तपाईँको इन्गेजमेन्ट हो कि होइन?
भनेपछि त्यही मैले भने नि, मलाई पनि आज बिहान भर्खरै थाहा भयो कि तपाईँ यस्तो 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 रहेछ नि हो भनेर भने, ए हो र कहिले भनेर भने अहिले
सो प्याचअपको पोसिबिलिटी कति छ त?
त्यो त रहिरहन्छ नि, रहिरहन्छ।
रहिरहन्छ लाइफ लङ भनेपछि इन्गेजमेन्ट उहाँसँगै हुनसक्छ भन्न सक्यो।
हजुर, त्यो त हुनसक्छ, तर
फुस्काउनु खोजे अब के हो दाइ भनेर दाइले के भन्नुभएको छैन। तर साँच्ची 4-5वटा बस रिजर्भ गरेर दाइको जन्ती जानु म त एनी टाइम रेडी।
केही राम्रै होला भन्ने मानौँ।
ओझेलमै छ।
अझ भनेपछि उहाँ पास भइसक्नुभयो आफ्नो उसमा होइन, अनि त्यसको लागि चाहिँ नि डिरेक्टरको फ्यानै भयो भन्नुपर्छ अहिलेको लागि चाहिँ।
भनेपछि तपाईँ तुफान हो, हातले देखाइराख्नु भएको थियो, एक्सेप्ट गर्नुहुन्छ? तुफान ल्याउनु भएको छ?
तुफान त यहाँ त सबै तुफानै तुफान छ नि त फिल्मपछि।
101 बाघ देखिएको छ फिल्ममा, अघि भन्यो सबै गर्जेको गर्जे। तर जब सौगात सरको इन्ट्री हुन्छ I think फिल्मले नै नयाँ मोड लिन्छ जस्तो लागेको छ क्या मलाई, जहाँसम्म लाग्छ हो। प्रचण्ड गर्मीमा शीतलहर लिएको छु भन्नुभएको छ हो,
हजुर, त्यो चाहिँ नि डाइलग हो। अब त्यो कति अब के भन्नु त्यो त्यसमा अब रमाइलो लाग्छ होला भन्ने मानौँ अहिलेको लागि चाहिँ। अब त्योभन्दा बेसी कसरी के भन्नु होइन, अलिकति
होइन, तुफानै हो। मैले ग्यारेन्टी लिएँ सौगात दाइको
रमाइलो हुन्छ।
ग्यारेन्टी लिनुभयो?
चाहिँ, मैले लिएँ। दाइलाई भन्न गाह्रो लाग्छ अब आफ्नो आफैलाई होइन, तर हामी सबले ग्यारेन्टी लिन्छौँ दाइले तुफान लिएर आउनुहुन्छ।
हामीले ग्यारेन्टी, सबैले ग्यारेन्टी लियो।
अनि प्रचण्ड गर्मीमा शीतलहर ल्याउने जिम्मा दाइको
ओके,
र फेरि यिनीहरूको ग्यारेन्टी पनि मैले लिन्छु नि फेरि विचार
शीतलहर जस्तै के ग्यारेन्टी लिनुहुन्छ?
तपाईँलाई एकदमै राम्रो लाग्छ, जे होस् मजा आउँछ होला, अरू फिल्महरू भन्दा पनि अझ डिफ्रेन्ट केही चाहिँ पाइन्छ होला होइन, त्यो कुरा चाहिँ पक्का हो।
ओके, यति ठुलो प्रोजेक्ट नेपालमै पहिलोचोटि आउँदैछ होइन, नेपालमै पहिलोचोटि एक्सन मुभी, यति धेरै तिनवटा फिल्मको आर्टिस्ट एउटै फिल्ममा होइन, दर्शकहरूले के कसरी हेर्नु होला त? के छ?
नयाँ एक्सपिरियन्स हुन्छ होला जस्तो लाग्छ दर्शकहरूलाई। हामीले त भनि पनि रहेको हुन्छ कि एउटा नेपालको हिसाबमा एभेन्जर हो भनेर हुन्छ क्या हामीले होइन। जो सबै आर्टिस्टहरू छ सबैलाई एउटा एक किसिमको अपर्च्युनिटी पनि हो जस्तो लाग्छ मलाई, इन्डस्ट्री ग्रो अप हुनलाई, इन्डस्ट्री बिल्ड हुनलाई होइन। जुन हिसाबको आर्टिस्टहरू छ, जुन हिसाबको एउटा यसरी कम्बिनेसन आर्टिस्टहरू कम्बाइन भएको मेरो विचार एकदम कम हुन्छ। त्यसमा पनि यो फिल्म फर्स्ट नै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। यदि यो फिल्मले फड्को माऱ्यो भने चाहिँ सायद नेक्स्ट अबको आउने जेनेरेसन अनि नेक्स्ट हाम्रो इन्डस्ट्रीको लागि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, श्लोकले त यस्तो फिल्मलाई यस्तो खतरा मुडमा पुऱ्याएको छ, मिल्छ अहिले त श्लोक थोरै सुन्न, तपाईँको आवाजले, तपाईँको त्यो श्लोकले।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। अनि के थियो?
के थियो? के थियो? के थियो?
अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्।
ओके, सौगात
तपाईँले नोटिस गर्नुभएछ, धेरै मान्छेलाई थाहै छैन मेरो भोइस
होइन, तपाईँको भोइस त म जहाँ पनि नोटिस गर्छु होइन।
सुनिरहेको
सो सौगात सरको पनि शीतलहरवाला मिल्छ थोरै डाइलग अहिले।
ओहो, त्यो त फेरि फेरि हेर्नै पर्ने हुन्छ।
यो प्रचण्ड गर्मीमा शीतलहर।
प्रचण्ड गर्मीमा यो शीत ल्याउने जिम्मा मेरो।
ओहो, तपाईँले दामी भनिदिनु भयो।
मलाई चाहिँ मौका।
मलाई त्यो खोइ भन्ने अब कस्तो अड लाग्छ भने त्यो त म त्यो कसरी भन्नु जस्तो लाग्छ, त्यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो कि के हो, मलाई आफैले
अब सौगात सरको जीवनमा नि शीतलहर छरिन्छ जस्तो लाग्छ।
त्यसलाई त
एक दुईवटा न्युज पोर्टलमा देखाएको थिएँ चैत 3 गते चाहिँ सौगात मल्लको इन्गेजमेन्ट भनेर, हो कि होइन?
हजुर, मैले पनि आज भर्खर थाहा पाएँ, यो मिडियाबाट फर्स्ट टाइम थाहा पाउँदैछु।
तिन चारवटा मिडियामा छापेपछि इभन मैले पनि बनाएँ, बट हो होइन, तिन चारवटामा छापिएको छ भन्ने तरिकाले बनाएँ, बट भएकै मान्छेलाई सोद्धा हो होइन पनि क्लियर हुन्छ नि त, अडियन्समा नभए गलत प्रभाव हुनसक्छ। के हो खासमा चैत 3 गते तपाईँको इन्गेजमेन्ट हो कि होइन?
त्यही भनेपछि त्यही मैले भने नि, मलाई पनि आज बिहान भर्खरै थाहा भयो कि तपाईँ यस्तो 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 रहेछ नि हो भनेर भने, ए हो र कहिले भनेर भने, यति यति गते भनेर यति यतितिर भनेर भने म पनि छक्क परेँ। भनेपछि अब त्यो चाहिँ होइन भन्ने कुरा त्यति हो
होइन भने सृष्टिसँग प्याचअप भइसक्यो, सृष्टिसँग नै इन्गेजमेन्ट इभन।
हामी त
जस्तो लाग्छ मलाई चाहिँ नि अहिले।
सो प्याचअपको पोसिबिलिटी कति छ त?
त्यो त रहिरहन्छ नि, रहिरहन्छ।
रहिरहन्छ लाइफ लङ भनेपछि इन्गेजमेन्ट उहाँसँगै हुनसक्छ भन्न सक्यो।
हजुर, अब त्यो त हुनसक्छ, तर यो जसरी कुरा आएको छ कहिले होइन, एक वर्षपछि दुई वर्षपछि यो कहिले कुरा आज भर्खरै सुने, यो सबै चाहिँ नि होइन जस्तो लाग्छ। कसरी आयो खै, जसले भन्नुभयो राम्रै तरिकाले भन्नुभयो होला, होस् भनेर भन्नुभयो होला।
ओके, सौगात सरको विवाहमा नाच्ने मन कति छ?
म त अघि पनि दाइले भन्नुभयो होइन, फुस्काउनु खोजे अब के हो दाइ भनेर दाइले के भन्नुभएको छैन। तर साँच्ची 4-5वटा बस रिजर्भ गरेर दाइको जन्ती जानु म त एनी टाइम रेडी हो।
सो यो भ्यालेन्टाइन यो सप्ताह छ, प्रेम सप्ताह कसरी बितिरहेछ?
हजुर, त्यो त अब अहिले ठ्याक्कै केही भन्न सकिँदैन, केही राम्रै होला भन्ने मानौँ।
ओझेलमै छ।
हजुर।
कसरी बितिरहेछ प्रेम सप्ताह? आज प्रमिस डे, कसलाई कसरी प्रमिस गर्नुभयो?
मेरो त श्रीमती हुनुहुन्छ होइन, उहाँलाई नै प्रमिस गर्ने, उहाँलाई प्रमिस गर्ने भनेर त्यही त हो नि।
हजुर हजुर, के प्रमिस गर्नुभयो?
अब I will try to be a good husband भन्ने नै हो होइन, तर अब त्यसरी भनिँदैन, त्यो अब व्यवहारमा लागू गर्ने कुरा हो। उहाँ अब कामको सिलसिलामा कता छैन, फ्राइडेसम्म रहन्छ भ्यालेन्टाइन। हामी त्यति भ्यालेन्टाइन मनाउँदैनौँ होइन, अलि अर्कै खालको ऊ छ हामीहरूको चाहिँ, तर त्यही नै हो।
तपाईँको के छ? मलाई पनि सेयर गर्न मन थियो, भ्यालेन्टाइन भनिरहनु भयो होला ल
उहाँको चाहिँ फेरि सिङ्गल मान्छे है, ह्यान्डसम मान्छे होइन, उहाँलाई चाहिँ सोध्नुहोस् है,
होइन, म सिङ्गल मान्छे हो,
भनेपछि जसले नि प्रपोज गर्न पाइन्छ, जसले हेर्दै हुनुहुन्छ।
पाइन्छ।
अब पाइएला।
ओके, सो पिताम्बर अब बिग प्रोजेक्ट होइन, अब 2 महिनापछि फिल्म आउँदैछ, अहिलेदेखि नै पब्लिसिटी एकदम राम्रो भइरहेको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
उहाँहरूलाई अब के भन्नु है, ए हेर्न आउनु, हेर्न आउनु, सपोर्ट गरिदिनु।
हेर्न आउनु, सपोर्ट गरिदिनु।
जहाँसम्म लागेको छ ट्रेलर मन पराइदिनु भएको छ, गीत मन पराइदिनु हुन्छ होला होइन, आज सबैले मन पराउनु भयो भनेपछि अब ट्रेलर आउँछ होला, सबैले मन पराउनुहुन्छ। फिल्मलाई चाहिँ नि जसरी हुन्छ टाइम मिलाएर हेर्न आउनु होला। जहाँसम्म लाग्छ सबैजना खुसी भएर जानुहुन्छ भन्ने लागेको छ।
ओके, जस्तो कि अब तपाईँ कतिसम्म मेहनती एक्टर भन्ने हामीलाई थाहा छ, एउटै फिल्मको लागि 20 किलो बढाउनेदेखि घटाउनेसम्म गर्नुहुन्छ र पिताम्बरमा त तपाईँको डेन्जर रूप देखाएको छ, झन् धेरै वेट बढाए जस्तो। कति किलो बढाउनु भएको थियो पिताम्बरको लागि तपाईँले?
त्यो चाहिँ खासमा म हेर्दिनँ है, त्यो चाहिँ मलाई थाहा नै हुँदैन। मैले चाहिँ त्यो नाप्ने पनि कहिले पनि नाप्दा पनि नापिनँ होला अहिलेसम्म। फिल्म यसरी काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ नापेँ होला, आउँदा आउँदाखेरि होइन, आजभन्दा 20, 15, 20 वर्ष अगाडि होला, अथवा हत्तपत्त म नापेर हेर्दिनँ, किनभने यति चाहिँ गर्छु, यस्तो यस्तो देखिनु पर्ला भन्ने चाहिँ एउटा सोच बनाउँछु र त्यसमै हिँड्छु। त्यसरी नापेरै चाहिँ नि मैले अहिलेसम्म यसरी गरेको चाहिँ छैन।
त्यो चाहिँ हाम्रो यस्तो भएको थियो कि दाइको एउटा भनिदिन्छु म होइन, हामीले सुरुमा भेट्दाखेरि दाइको त्यस्तो यस्तै हो क्या दाइको फिजिक होइन, यस्तै हो। अनि हाम्रो सेटमा चाहिँ एउटा डम्बेल अलरेडी सेटअप भइरहेको हुन्थ्यो कि, अनि दाइको त्यो 2 दिन पछाडि सुटिङ हुन्थ्यो, 2 दिन पछाडि सुट भएर दाइको त्यो 2 दिनमा दाइले अब के हो जिनै यस्तो हो कि त्यो के खानुहुन्छ दाइले, अब सजेसन पनि मागेँ हो दाइसँग होइन। दाइको त्यो होटलमा हुने रूप अर्कै हुन्छ, सेटमा पुगिसकेपछि जुन त्यो पम्प अप लुक हुन्छ नि त्यो डिफ्रेन्ट हो क्या दाइको। अनि त्यो दाइ सौगात दाइ भनेर बल्ल त्यहाँ चिने हो कि हामीले चाहिँ कस्तो
दाइ
तारिफ गर्नेहरू त तछाड मछाड भइरहेछ ल, तपाईँ पनि गरिदिनुहोस्।
होइन, उहाँको जसले तारिफ गरे पनि कम हुन्छ, तर दाइको स्क्रिन पर्सोना जुन चाहिँ छ र अफ स्क्रिन पर्सोना जुन चाहिँ छ त्यो दुईवटा यति ड्रास्टिकली डिफ्रेन्ट छ कि त्यहाँ दाइले स्क्रिनमा उभिने बित्तिकै अब त्यो उहाँ बाघ फिनिस,
भएकै हो।
ओके
अनि यता हुँदाखेरि चाहिँ फेरि दाइ अब यति प्यारो मान्छे कोही छैन।
ओके, यो सबै बाघहरूले नेपाली फिल्म इन्डस्ट्रीमै राज गर्नु होला, जङ्गलमा मात्र होइन, पुरै फिल्म। शुभकामना and thank you so much for your time.
Thank you.
Thank you.
अद्भुत सेट कम देख्न पाइन्छ क्या, तर यसको हामीले एकदम धेरै एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूलाई यो कृष्णजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँहरूले सेट लाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यति। एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ तपाईँहरूले, मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको थियो तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भन्ने सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागडा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
कवि दाइ, यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई। अब प्रदीपजी, दिव्याजी त गजब नाच्नु भएको छ। अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन, मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनाउन, यो एकदमै गाह्रो थियो होला जस्तो लाग्छ क्या मलाई त्यो कोरियोग्राफी गर्नु चाहिँ यसको।
गाह्रो त मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्कै दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि।
उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो, आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ, के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। अनि फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो, त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई के अरे अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाटै। त्यो आउँदा लिएर आउँदा होइन अब त्यो कता उठ्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै त्यही नाङ्गो जिउ होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि अब अरू भने त त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी।